गर्ने हाम्रा कला संस्कृतिहरूलाई पनि यो कार्यक्रमको मार्फत प्रचार प्रसार गर्ने र हाम्रा सहभागीहरूलाई अवसर दिलाउने, हाम्रो त्रिवेणीभित्र भएका उत्पादनहरूको परिचय गराउने, हाम्रा त्रिवेणी गाउँभित्र भएका, गाउँपालिकाभित्र भएका पर्यटनका सम्भावना भएका ठाउँहरूको पनि परिचय गराउने उद्देश्यले यो मयूर युवा क्लबले कार्यक्रमको आयोजना गरेको छ। मयूर युवा क्लबले योभन्दा अगाडिका दिनहरूमा आफ्नो खेल र सांस्कृतिक कार्यक्रम मार्फत विभिन्न ठाउँमा आफ्नो प्रतिभालाई देखाउँदै आइरहेको छ र अबका दिनमा हाम्रो क्लबले नयाँ पहिचान दिन्छौँ, नयाँ कार्यक्रम गर्छौँ र एउटा त्रिवेणीको समृद्धिको एउटा पक्षको हामी काम गर्छौँ भनेर उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो र एउटा कार्यक्रम बनाएर त्रिवेणी गाउँपालिकामा अनुमतिको लागि उहाँहरूले प्रस्ताव पेश गर्नुभएको थियो। हामीले उहाँहरूसँग छलफल पनि गऱ्यौँ। यो अलिक गर्मीको मौसम छ, अब परीक्षाको समय पनि छ, खेतीबारीको समय पनि छ, खेतीपाती लगाउने र उठाउने टाइम छ। यति बेला सहभागिता कम हुनसक्छ, अन्य प्रकारले झाडाबान्ता लगायतका रोगहरूको सम्भावना हुनसक्छ। कथम कदाचित महोत्सव सफल भएन भने, व्यापारीहरूलाई घाटा भयो भने अथवा आयोजकहरूलाई अब भने अनुसारको भएन भने अब फेरि गाउँपालिकाले पनि अलिकति ध्यान दिएन कि भन्ने लाग्न सक्छ। यसको विषयमा तपाईँहरूको तयारी के छ भनेर उहाँहरूसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँहरूले भन्नुभयो कि हामी सबै हिसाबले आफ्नो तयारी गरेका छौँ। यति बेला हामीले आफ्नो तयारी गरेको हुनाले गाउँपालिकाले हामीलाई अनुमति मात्रै दिनुपर्छ, हामी सबै कामहरू आफ्नो हिसाबले आफ्नो तयारीका साथ यो कार्यक्रमलाई सम्पन्न गर्छौँ भनिसकेपछि त्रिवेणी गाउँपालिकासँग उहाँहरूको कार्यक्रमलाई अनुमति दिने र 10 दिनको लागि उहाँहरूले कार्यक्रम सञ्चालन गर्ने गरी सम्झौता भएको छ। यसमा हाम्रो सहभागीहरू, व्यापारी मित्रहरू, हाम्रा पत्रकार मित्रहरू, कलाकार मित्रहरू यति बेलाको एउटा मौसमी संवेदनशीलतालाई पनि ध्यान दिएर यहाँहरूले आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहुनेछ। बिरामी परियो, झाडापखाला लाग्यो आदि इत्यादि भयो भने अब तपाईँको शरीरले आफ्नो आफै दुःख पाउने खालको हुन्छ। अब यहाँ विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट व्यापारीहरू पनि आउनु भएको छ, स्टल लिएर बस्नु भएको छ। अब यहाँहरूलाई सबैलाई थाहा छ, त्रिवेणी गाउँपालिका भनेको एउटा जनसङ्ख्याको हिसाबले अलि पातलो बस्ती भएको सानो गाउँपालिका हो। यहाँहरूले भनेको जस्तो व्यापार व्यवसाय नहुन पनि सक्छ अथवा काहीँ यहाँहरूले चाहेको जस्तो नाफा नहुन पनि सक्छ। अनि अर्कोतिर हाम्रा उपभोक्ताहरूले अब यहाँहरूको सामान कति चाहिँ अब त्यसमा परिचालन गरिदिन सक्नुहुन्छ, यो कुरामा पनि भर पर्छ। त्यसो भएको हुनाले आयोजक पक्षले त्रिवेणी गाउँपालिकालाई पनि केही हदसम्म टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। यसको लागि यहाँहरूलाई धन्यवाद हामीले दिनैपर्ने हुन्छ। अर्कोतर्फ अब हामीले कार्यक्रम उद्घाटन गरिसकेपछि अझै पनि यस ठाउँमा हामीले 10 दिन बिताउनु पर्नेछ यो थलोमा। अब भनेपछि अब 10 दिनसम्मको यहाँहरूले अरू व्यापक तयारी गर्नुपर्ने हुन्छ। यहाँको सुरक्षा व्यवस्थापनको तयारी, स्वास्थ्य व्यवस्थापनको तयारी, अन्य प्रकारका अब स्थल सुरक्षाका व्यवस्थाका कुराहरू, त्यसपछि अब अरू के के छन्, अब कलाकारहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा होला, बाहिरबाट आएका पाहुनाहरूको व्यवस्थापन गर्नुपर्ने कुरा होला, ती सबै कुराहरूमा आयोजक पक्षले विशेष ध्यान दिनुहुनेछ। र अब अर्कोतिर हाम्रो यता मावि पनि विद्यालय नजिक छ, पढाइ पनि चलाउनु पर्ने, अर्कोतिर परीक्षा पनि चलिरहेको छ। यसमा निश्चित रूपमा यो कार्यक्रमले अब केही हदसम्म डिस्टर्ब त अब गर्नु नै होला। अब आगामी दिनहरूमा कार्यक्रम गर्दाखेरि यी सबै पक्षहरूलाई हामीले मध्यनजर गर्नु पर्दो रहेछ भन्ने खालको यो प्रथम आयोजनाले अथवा प्रथम महोत्सवले हामी सबैलाई एक खालको शिक्षा र त्यस्तो खालको पाठ सिकाएको छ। कार्यक्रम आयोजना गर्दाखेरि हाम्रा पूर्व तयारी गर्नुपर्ने अवस्थाहरू, त्यसपछि अन्य हाम्रा सङ्घ संस्थाका क्रियाकलापहरू के छन्, हाम्रो कार्यतालिका अनुसारका कामकाजहरू के छन्, ती कुराहरूलाई मध्यनजर गर्नुपर्ने र हाम्रो कार्यक्रम आयोजना गर्दाखेरि कम्तीमा हामीले अब किसानहरूको समयलाई पनि याद गर्नुपर्दो रहेछ। यति बेलाको समय हाम्रो लागि अनुकूल छैन वास्तवमा भन्दाखेरि उतातिर गहुँ पाकिरहेको छ, उतातिर अब खेतीपातीमा अदुवा लगाउनु पर्ने आदि त्यति छ। अब तपाईँहरू 10 दिनसम्म यो मञ्चमा आएर उफ्रिराख्नुभयो होइन, कराइराख्नुभयो भने अब बिरामी भए औषधि केले गर्ने, खेतीबारी बिग्रियो भने अर्को साल के खाने होइन, यिनी समस्याहरू पनि आइपर्छन्। मैले यद्यपि हाम्रो आयोजकहरूलाई निरुत्साहित पार्न खोजेको छैन, उहाँहरूले एउटा उत्साहका साथ, जागरका साथ युवा साथीहरू लाग्नु भएको छ, यो स्वागतयोग्य कुरा हो। तर आगामी दिनमा हामीले महोत्सवहरू यस्ता कार्यक्रम आयोजना गर्दाखेरि कम्तीमा अब हामी नेपालीहरूलाई फिल हुने समय कति बेला रहेछ भने अब कार्तिक मङ्सिरको समय अलिकति बाली नाली उठाएर सबै मान्छेहरू एक खालको मुक्त भएको अवस्था, त्यति बेलाको एउटा अवस्था राम्रो हुँदो रहेछ। अर्को अवस्था भनेको फागुनको समयमा के हुन्छ भने खेतीपाती पनि उठेको हुँदैन, मौसम पनि अब त्यति गर्मी हुँदैन, त्यस्तो खालको अप्ठ्यारो हुँदैन। अब आगामी दिनहरूमा हामीले कुनै पनि महोत्सवहरू, मेलाहरू आदि इत्यादि आयोजना गर्दाखेरि अब हामीले कार्तिक मङ्सिर, त्यसपछि अब फागुन, माघ फागुनको समयलाई हामीले रोज्यौँ भने त्यो समय अलिकति बढी उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्यो। आज कार्यक्रममा बस्दै गर्दाखेरि अब कार्यक्रम आयोजना गरिएको छ, यहाँहरू सहभागी हुनुभएको छ। अब यति यति मान्छेले मात्र यो महोत्सव चल्न भएन क्या खासमा।
कहाँ कहाँबाट व्यापारीहरू सारा अब आफ्नो सम्पत्ति खर्च गरेर स्टल ल्याएर सामान लिएर आउनु भएको छ। उहाँहरूले 20,000 त एउटा स्टलको तिर्नु भयो होला। त्यसपछि अब सामान ल्याउँदा आफू आउँदा आदि त्यति गर्दा कति खर्च लाग्छ। त्यसपछि अब 20,000 40,000को माल बिक्री भएन भने अब के महोत्सव गरेर जानु होइन, उहाँहरूलाई फर्किँदाखेरि पनि अप्ठ्यारो हुने भयो। यहाँहरू आइदिएकोहरूले पनि कम्तीमा अब होइन 1000, 500, 1500, अब 2000, 2500को माल किनिदिनु भने अब के को व्यवहार हुने भयो र है। यिनी खालका समस्याहरू आइपर्छ नि जस्तो लाग्यो यसो बसेर अनुमान गर्दाखेरि। यद्यपि त्यसो नहोस्, हामी सबैको एउटा सहभागिताबाट र सबैको सहयोगबाट यो महोत्सवलाई हामीले सफल पारौँ। यो महोत्सव सफल पारेपछि आगामी दिनको लागि अरू महोत्सवको लागि पनि तपाईँ हामीलाई एउटा शिक्षा हुन्छ। कुन समयमा गर्दाखेरि, कस्तो बेला गर्दाखेरि, कति तयारीमा गर्दाखेरि हामीले हाम्रा कार्यक्रमहरूलाई सफल पार्न सक्छौँ, हामी सबैले यसबाट फाइदा लिन सक्छौँ। यो कार्यक्रमबाट हामी सबैले केही न केही फाइदा लग्ने हो नि त, लाभ लग्ने हो। कसैले हेरेर आँखा सेकेर भए पनि मनोरञ्जन लग्ने कुरा होला, कसैले माल सामान किनेर पनि होला, कसैले माल सामान बेचेर पैसा कमाएर लिने होला, कसैले आफ्नो खेती किसानीमा उत्पादन भएको चिजलाई यहाँ ल्याएर बेचेर गर्ने कुरा होला। त्यसपछि कतिले यो ठाउँमा आएर केही कुरा सिकेर आफूले लागू गर्ने कुरा होला। महोत्सवको उद्देश्य त त्यही नै हो। महोत्सवबाट हामीले केही न केही प्राप्त गर्नुपर्छ। मन खुसी बनाए पनि एउटा प्राप्ति भयो, पैसा प्राप्त भयो भने अर्को प्राप्ति भयो, केही ज्ञान सिप प्राप्त भयो भने त्यो अर्को प्राप्ति भयो। अनि यो ठाउँमा आएर जाँड रक्सी खाएर तन्नेरीहरू मारामार गर्न टाउको कुचेकन घर फर्किने, त्यसपछि अब कोही बुढाबुढी बालबच्चा आइकन चाहिँ यहाँ बिरामी भइकन अब डोकोमा लगिकन फर्किनु पर्ने, त्यसपछि अब व्यापारीहरू अब चाहिँ घाटा खाएर फर्किनु पर्ने, तपाईँ हामी सबै रित्ते हात फर्किनु पर्ने, घर गए बेला अब लडाइँ गर्नुपर्ने, लट्ठी हानाहान हुने भयो भने, चुलो खाली हुने भयो भने, चुलो रित्तै हुने भयो भने त हाम्रो उपलब्धि केही पनि भएन। त्यसले गर्दाखेरि अब हामीलाई आर्थिक लाभ के हुन्छ, योबाट हामीले एउटा शिक्षा सिक्छौँ आगामी वर्षको लागि, आगामी हाम्रा महोत्सवको लागि। यो महोत्सवले हामीलाई कति उपलब्धि दिन्छ त, होइन? हाम्रो आयोजकलाई कति उपलब्धि दिन्छ, हाम्रा दर्शकहरूलाई कति उपलब्धि दिन्छ, व्यापारीहरूलाई कति उपलब्धि दिन्छ र अन्य सामाजिक रूपमा अथवा सरकारलाई यसले कति उपलब्धि दिन्छ, यसको अध्ययन हुनेछ। यसबाट हामीले शिक्षा प्राप्त गर्नेछौँ र त्यसबाट हामीले सिकेर आगामी महोत्सवहरूलाई अलि राम्रो बनाउनेछौँ। हाम्रा पूर्ववक्ता मित्रहरूले महोत्सवको विषयमा धेरै कुरा भनिसक्नु भएको छ। हामी समृद्धिको लागि महोत्सव गरिरहेका छौँ, हाम्रो व्यापार उन्नयनको लागि अथवा विकासको लागि गरिरहेका छौँ, अर्कोको लागि गरिरहेका छौँ भन्ने छ। तर हाम्रो समाज संस्कृति के छ भने सजिलो सजिलो गरिकन पैसा कमाउने, मजासित जिन्दगी बिताउने भन्ने खालको सोचाइ छ कि होइन। अब सधैँ नाचेर पनि अब गाह्रै हुन्छ जिन्दगी चलाउन, अब सधैँ अब अलिकति इजी मनी सजिलो पैसा कमाउने तरिकाले पनि गाह्रै हुन्छ। अब त्यसको लागि अब हाम्रा महोत्सवहरू मेलाहरू के हुनुपर्छ भने कहीँ बाजा खुन्न जाने खालका कार्यक्रमहरू, कहीँ होइन अब खेतीपाती खाउने खालका कार्यक्रमहरू, तपाईँको घरमा उब्जाएको चाहिँ डोकोमा ल्याएर बजारमा बेच्न पाएपछि केही न केही फाइदा हुन्थ्यो, त्यस्ता कार्यक्रम भइदिए भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब जे होस्, अब यो वर्ष हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यसका राम्रा पक्ष, नराम्रा पक्ष तपाईँ हामी सबैको मनमस्तिष्कमा समीक्षा हुन्छ। समीक्षा भइसकेपछि आगामी दिनमा जस्तै मयूर युवा क्लबले यो वर्ष आयोजना गरेको छ भने अर्को कुनै क्लबले अथवा अर्को कुनै संस्थाले अर्को ठाउँमा यस्तो आयोजना गर्न सक्छ, महोत्सवको आयोजना गर्न सक्छ। त्यो गर्नेले पनि के सिक्न सक्नु पर्यो भने आजको यो महोत्सवबाट त्रिवेणी गाउँपालिकाको यो 10 दिनसम्म चल्ने महोत्सवले के उपलब्धि गरेको थियो, के फाइदा लिएको थियो र त्यसबाट सिकेर हामीले के प्राप्त गर्न सक्छौँ भन्ने खालको शिक्षाको लागि एउटा पाठशालाको लागि पनि यो महोत्सव निकै महत्त्वपूर्ण हुनेछ। आयोजकले चाहे जस्तै यो महोत्सव एकदम सफल रहोस्, भव्य रूपमा सम्पन्न होस्, यहाँहरूले चाहेका कामनाहरू पुरा हुन् र यो एउटा टन्टलापुर अवस्थामा एउटा एकदम अप्ठ्यारो खालको एउटा मौसम छ, यति बेलाको एउटा गर्मीको अवसरमा यहाँहरू सबै एउटा सहभागी भएर रमाउनुहुनेछ र यो महोत्सवबाट यहाँहरू सबैले भरपुर आनन्द लिनुहुनेछ। यो 10 दिनसम्म चल्ने कार्यक्रम सभ्य रूपमा, भव्य रूपमा, शान्तिपूर्ण ढङ्गले र सबैको एउटा सहभागितामा सम्पन्न हुनेछ भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजकहरूले जो अपेक्षा गर्नुभएको छ उहाँहरूको अपेक्षा पनि यो कार्यक्रमबाट सफल हुनेछ भन्ने खालको म शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।